साथीहरू अब हामी चाहिँ हिँड्यौँ उकालो। फुल मजाले फुलिरहेको यो जाली भत्क्यो भने त उयो घरलाई पुर्छ होला। कति राम्रो छ, यस्तो हुन्छ। लुखुरी अब घाम लाएर कस्तो मजाले भयो अहिले। छैन दुध दहीहरू। हेर्नु न अनुहार फलेको आन्टीको घर। गाउँघरमा आउँदा यसरी भनेको छ यहाँनिर।
मलाई निम्तो पनि गरेन। मलाई टिकटिक पारेर।
फ्रिजमा राख्नुभएको थियो क्या हो पुरा कुखुरा त हाम्रो धरान।
घारी घारी ल्यायो हो।
हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. I hope हजुर सन्चै हुनुहुन्छ होला। अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ अलिक ढिलो मैले ब्लग स्टार्ट गरेँ नि त। अनि बिहान चाहिँ अघि कति पानी परेको परेको थियो क्या, फुसुसुसुसु पानीहरू। अनि अहिले चाहिँ पानी रह्यो। ए टिभीको आवाजले फेरि मलाई डिस्टर्ब गरेको साथीहरू, आमाले हेर्नु हुँदैछ टिभी। अनि अहिले चाहिँ यस्तो घाम लागिरहेछ, बिहान त्यस्तो ठुलो पानी परिरहेको थियो, अहिले चाहिँ घाम फेरि चरक्क लागिरहेको छ। अनि बिहान चाहिँ त्यत्तिकै के र के गरेर चाहिँ हिजो अस्तिको लुगाहरू यति थियो नि त धुनुपर्ने, अनि त्यो चाहिँ धुइवरी गर्दा चाहिँ ढिलो भयो। अनि भ्लग स्टार्ट गरेको थिइनँ। अहिले चाहिँ सबै काम सकिसकेर चाहिँ टक्कसँगले आफू पनि सनस्क्रिन लगाइवरी चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि यस्तो छ अहिले चाहिँ। अनि हेर्दै गर्नु होला मेरो भिडियो। आज चाहिँ भर्खर स्टार्ट गर्दैछ है। अब खै अलिक शीतल भयो भने चाहिँ आमालाई अलिक मासतिर गाउँहरू देखाउनु लानु पऱ्यो भन्दैछु। हेरौँ के हुन्छ, हेर्दै गर्नु होला मेरो भिडियो। ल साथीहरू अब चाहिँ फेरि काम खोलिगयो नि हौ, विश्राम भन्ने नै छैन, के गर्नु। यहाँ हेर्नु न, यो लुगा सुकाउने यो ड्रागन फ्रुटले थिच्यो कि के हो भने बाँस यस्तो ढल्किरहेको छ। अनि त्यही भएर चाहिँ यहाँ फेर्नुपर्ने हुन्छ। यिनीहरू सबै पुरानो भइसक्यो नि त बाँसहरू। अनि त्यही भएर यहाँ बाँस लिएर आएछ छोरा र यता आगो भएर। अनि अब यसलाई फेर्नुपर्ने हुन्छ।
घरको फेरि
अनि यो डोरी चाहिँ पहिले निकाल्नु पर्यो नि त, डोरी निकालेर
भ्लग बन्द गर्नुहोस् न, दुई हात गर्नु न।
यो खोर्सानी चाहिँ हेर्नु न,
आमा भन्दा अर्को छ त छोरा हो फल्छ
बाह्रै मासी फल्ने हेर्नु न यो अकबरे खोर्सानी।
नगर्ने सक्दैन गर्नु।
फेरि अहिले अनि अस्ति सकिएको थियो, फेरि आयो खोर्सानी टक्कसँगले।
त्यो नगर्नु है,
ल यो डोरी हजुर
यसलाई भनेको नि
ए अन्त यो त ऊ यसले मात्रै थामिरहेछ नि, सबै ऊ भइरहेछ मक्केर। झन् बोलो आज यतै पाएको छ त अहिले त। खुल्यो खुल्यो, खै यो फल्ने हो कि नफल्ने हो?
ड्रागन फ्रुट पनि रहेछ त्यहीँ काटेर फेरि अरू ठाउँ सार्दा हुन्थ्यो नि।
अब कहाँ सार्नु, यही त छ झन् ठाउँ। त्यही त यहाँ काम बढिरहन्छ। लु यहाँ गर्नुहुँदैछ कामहरू चाहिँ। अनि यहाँनिर चिसो ल्याउनु लाग्यो, घाम लागेको छ त्यस्तै। अनि काम गर्ने एकजना यहाँनिर, हामी चाहिँ यहाँ खाने धेरै छौँ साथीहरू।
1 2 3 4 5 6 6 7।
चिसो ल्याएर नि यहाँ दिने हो। यहाँ केटाकेटी कता गयो यिनीहरू केटाकेटीहरू ग्याङ।
ए
अब आधी यति भइसकेको छ। उफ, चिसो ल्याउने ग्याङहरू। आमाको चाहिँ हिजोकै चिसो नखाने अरे, धेरै तातो।
भयो
त्यता कहाँ गएको?
उँधो केराटिनमा भनेको होला नि बोतल कहाँ देखेको? ए पर हो, त्यहीँ बसेर खा हो।
खाने चिसो जुरुक्क खायो। ओए हेर त, यसले पनि नदिनु नि, यसलाई किन दिएको?
जान आउनुले छ भने चाहिँ कसो आयो?
ल साथीहरू अब हामी चाहिँ हिँड्यौँ उकालो, आमालाई गाउँ डुलाउनुको लागि चाहिँ हिँडेको है हामी चाहिँ साथीहरू।
बुझेन होला बुढो मान्छे।
अनि अघिदेखिको दिन चाहिँ घाम चरक्क लाग्दै फेरि यसरी घाम डुब्दै गर्दैछ, पानी पर्नु लाग्यो कि के किन हो। अनि आमालाई चाहिँ यहाँ मासतिर डुलाउन हिँडेको, केही छैन छ भने त्यता मासतिर पनि। र अनि यसो शीतल हुँदाखेरि हिँडेको। अनि बरु यहाँनिर घर छेउमा छ फुल मजाले फुलिरहेको यो बेगमपल्ली।
कति राम्रो देखिरहेछ। अनि यता मास्तिर
ए अन्डा
हिँडेको हामी चाहिँ डुल्नु। फुलचुङ्गेलाई फेरि उकालो बोक्नु सकिँदैन, त्यही भएर त्यसलाई घरमै छोडेको उसको दाजुसँग। अन्डा लिएर आउनुभयो बढी। हामी त्यत्तिकै गाउँ डुल्नु हिँडेको नि, अलिक शीतल छ र यहाँ हिँडेको। ए म त चप्पल त यस्तै त लगाएछु त,
आमाले बोकेर निकालिदिनु।
अन्त अनि यही पो लाएर आएछु अन्तिममा त।
म डाँडा काँडामा त लाउँदिनँ यो
यस्तो छ बाटो चाहिँ।
डाँडा काँडामा।
माथि एउटा होटेल छ, त्यहाँ चटपटे पायो भने पायो, खाने हो, पाएन भने पाएन, के गर्नु, दोकानै छैन। एउटा होटेल चाहिँ छ भने चाहिँ त्यहाँनिर पाउँछ कि पाउँदैन। यस्तो छ हाम्रो घरदेखि चाहिँ मासतिर गाउँ चाहिँ झन्। ओहे बर्खामा अब यो नालीबाट कति आउने हो पानी, यस्तो छ। यो झ्यासहरू त हटाउँदा हुने नि त।
नाली बाटो यहाँबाट खोला बाटो होइन।
यहाँदेखि चाहिँ माथि हेर्नु निसान डाँडा जाने ठाउँ चाहिँ त्यता माथि हो। यस्तो छ यहाँतिर चाहिँ। हामी यहाँबाट आएको अनि अब उता माथि जाने हो। यस्तो छ साथीहरू। यतातिर चाहिँ हाम्रो यो खाने पानीको ट्याङ्की हो। यहीँदेखि चाहिँ पानी जान्छ, यहाँनिर टक्क जम्मा हुन्छ। अनि त्यहाँदेखिको बिहान बिहान खोलिदिनुहुन्छ पानी, पालो सिस्टमले छ पानी चाहिँ। अनि यस्तो छ साथीहरू। अहिले फेरि हेर्नु न हौ, घाम लागेको जस्तै भएको। अहिले चाहिँ कति 4 बज्यो, ठ्याक्कै 4 बजेछ। अनि मेरो अघि कति 10 ए 12 कति बजी दिउँसोदेखिको भ्लग स्टार्ट गरेको थिएँ होला मैले। अनि त्यत्तिकै दिउँसो अल्छी लाएर यसो सुत्यो उठ्यो है साथीहरू। अनि काम गर्नेलाई यसो चिसोहरू दिएर चाहिँ अनि यहाँ टक्क आमालाई पनि घुमाउँदै मेरो पनि भिडियो बनाउँदै हिँडेको, भिडियो गर्दै। अनि यहाँनिर छ हाम्रो गाउँमा चाहिँ यो कुखुरा फार्म अनि DRS कृषि फार्म भन्ने चाहिँ। यहाँनिर चाहिँ अन्डाहरू पाउँछ। अनि तर अन्डाहरू पाउने अनि कुखुराहरू सबै ब्रोइलर कुखुरा अन्डाहरू के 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 अहिले त पुरा नयाँ पनि के के पाउने रहेछ क्या हो, दानाहरू पनि के के पाउँछ जस्तो छ। तर अब यहाँनिर आइँदैन नि त लर्तले, अब अन्डा दाजुहरूले तलतिर ल्याइदिइहाल्नुहुन्छ मगाउनु भयो भने। अनि त्यही भएर नआएको कति भएको थियो यहाँनिर चाहिँ। त्यही भएर अहिले अब के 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 पाउँछ होला अरू पनि, त्यो मलाई तर मजाले थाहा छैन। जस अन्डाहरू चाहिँ दाजुहरूले तलतिर अब जहिले लगिराख्नुहुन्छ नि त। अनि यहाँनिर चाहिँ यस्तो छ बाटो फेरि हाम्रो, के गर्नु। यहाँदेखि मासतिरदेखिकै पानी जाने चाहिँ उता मेरो घरतिरै हो
यहाँ छ नि सानो होम पाइप राखेको छ।
बगेर। यहाँ छ एउटा होम पाइप, के गर्नु एउटाले। यता भिड बढाउने आउँछ दैबरे, पानी त कता कताबाट हो। दाजु आउँदा पुऱ्याएर यहाँ दाजुहरूले ल्याइदिनुहुन्छ नि त अन्डाहरू। त्यही भएर थाहै छैन के के पाउँछ पाउँदैन भनेर चाहिँ। अनि गली गएको बस्छ नि त।
पानी उठाएर
अनि यस्तो छ यहाँदेखिको पानी बोक्छ, के गर्नु।
माथि डाँडा
यहाँ डाँडादेखि चाहिँ
माथि हर्दिया जान यही बाटो
यस्तो छ गाउँ। ओहो यहाँदेखि त त्यति मजाले देख्दैन रहेछ, सबै छेलिँदो रहेछ। अलिक माथिबाट चाहिँ देख्छ हाम्रो गाउँहरू। यस्तो छ यहाँतिर चाहिँ। ओ झन्डै लड्यो साथीहरू। यस्तो छ यतातिर भिरै भिड, बाँसघारीहरू। अनि नाली चाहिँ यता छ यस्तै। यो नालीमा के गर्नु, पानी अट्दैन, सबै भत्केर। यो नाली त खै त पुरिएर त एउटै छैन। यस्तो छ। ला यो जाली भत्क्यो भने त उयो घरलाई पुर्छ होला।
यस्तो बिजोग छ साथीहरू।
भत्किँदैन होला यो चाहिँ।
त्यस्तो भत्किरहेछ, भत्किएर गयो भने त त्यो घरलाई भेट्छ होला।
यहाँ खिस्केर गएको छ।
अनि यस्तो माथि सिरानदेखिको पानी कस्तो धेरै आउँछ नि त बर्खामा, के गर्नु बिजोग छ ड्रेन नभएर, नाली मजाले नभएर। अब यहाँदेखिको सट्ट ड्रेन भएको भए चाहिँ अब मेन अगाडि हाम्रो बाटोको अगाडिको ड्रेनमा ठक्क जोडिनु पाएको भए चाहिँ त्यस्तो साह्रो हुँदैन थियो। अनि यतापट्टि अब यस्तो छ, ड्रेन छैन, यहाँको ड्रेनमा अट्दैन, बिजोगको छ त साथीहरू। अनि यही हेर्दै पनि आएको बाटो पनि एक त यहाँनिर चाहिँ यतिको छ, उहाँ चाहिँ फेरि छैन सबै।
हालेको त हो नि।
ल अब उयो माथिबाट हाम्रो गाउँ देख्छ, हजुरहरूलाई म त्यहाँ पुगेर देखाउँछु। ल साथीहरू, यहाँदेखि चाहिँ टक्क गाउँ आउँछ। अब चाहिँ यहाँदेखि चाहिँ यो घरदेखि चाहिँ टक्क यता गाउँ छ।
ऊ तल धरान
अहिले चाहिँ हेर्नु न घाम लागेर, ओ वाउ साथीहरू, यहाँ त यहाँदेखि चाहिँ देखिएछ,
कस्तो राम्रो धरान देखियो। धरान कस्तो राम्रो, यहाँबाट झन् राम्रो देखियो।
यहाँदेखि चाहिँ टक्क हाम्रो गाउँ हेर्नु त कति सुन्दर छ, कति राम्रो छ हाम्रो घर गाउँ। धरान बजार पनि देखेको हेर्नु न कति मजाले। यहाँदेखि पो छ्याङ्ग अझै बाँसहरू नहुनु भने कति राम्रो देख्थ्यो रहेछ। ल साथीहरू, हाम्रो गाउँ चाहिँ यस्तो छ, टक्कसँगले हाम्रो गाउँ यहाँदेखि चाहिँ छ्याङ्ग देख्दो रहेछ। अनि यहाँदेखि चाहिँ फेरि नाली सुरु गरिरहेको छ। यो चाहिँ पुरानै हो ड्रेन, नयाँ चाहिँ यहाँदेखि लगेको रहेछ।
यहाँ भत्किएछ जग्गाको
अनि त ऊ भत्किएर हेर्नु न,
त्यो के बनाएको थियो भत्किएछ।
के गर्नु, डाँडा काँडा बस्नु त हावा पानी राम्रो, उयो के गर्नु, भिर पाखा पहिरो बक्सरै हुँदैन।
यहाँ गरेको
नाली सबै पुरिसकेछ त।
अहिले
अस्तिको जत्तिकै बनाएको।
यो आएछ
यहाँदेखि त अझै देख्दैन रहेछ। कति मजाले चिल्लाएर बनाएछ ड्रेन चाहिँ, पानी जाने चाहिँ।
छैन, उता टालेको छ, ऊ माथि यता
यतातिर टालिएर हेर्नु न सबै यस्तो हुन्छ। यो बाँसहरूले हेर्नु न हाम्रो गाउँमै मजाले देखिँदैन। धरान बजार हेर्नु होला साथीहरू, मजाले देखेकै छैन। ओ यहाँदेखि पनि देख्दैछ हाम्रो गाउँ। अनि यस्तो छ साथीहरू, यतातिरको घरहरू यस्तो छ।
यतादेखि चाहिँ देख्दैन यो घर।
बनाइसकेको छैन नाली,
छैन, कहाँसम्म बनाउँदैछ
यति हो त्यहाँसम्म बनाएको।
यति नै पो।
होइन, यता माथिबाट
उँभोदेखि चाहिँ बनाउँदै झारेको।
माथिदेखि चाहिँ
लुकुरे हावा भन्छ त्यस्तै क्या साथीहरू, सरर हावा कति मजाले आयो, शीतल। यहाँ माथि त शीतल हुन्छ नि हुनु त।
चार।
यहाँ चाहिँ चार भन्छ,
घाम लाएर कस्तो मजाले भयो अहिले।
नसक्ने बाटो चिप्लो बनाएको ड्रेन पनि।
यहाँदेखि चाहिँ यतातिरको गाउँ चाहिँ यस्तो छ साथीहरू।
अन्त यस्तो गर्छु खै खै भन्दा पनि अडिने खालको बनाइराखेको रहेछ।
लेउ निस्केपछि त झन् टेक्नु हुँदैन।
अन्त
लेउ लाग्यो भने यहाँ त हुँदैन, त्यो मर्छ टाउको।
ड्रेन त
के साह्रो चिप्लो बनाएको त, सिमेन्ट डिब्बालाई उक्लेर यस्तो गरेको।
ओ नाली बनाएर राम्रो भएछ। यतातिर पनि यस्तो छ, यतातिरको गाउँ घर चाहिँ।
हिँड्नु पनि मलाई डर लाग्छ
यहाँ नि भर्खर बाटो बनाएको यहाँदेखि पानी जाँदैछ तल हुन्छ।
ल हामी चाहिँ हेर्दै बस्दै।
कहाँ जानु भनेर कोही हिँड्दै गयो, कहाँ जानु?
अन्त माथि होटलसम्म हिँड्नु न।
आमै
के अब आइ त गयो नि आमै गर्छ। के पऱ्यो होटलको नाम पनि बिर्सिसक्यो।
के
ए भुन्टेज होटल त्यहाँनिर उहाँ माथि छ डाँडामा। अनि
बिचरा यो ठेपारोहरू
हिँड्दैछौँ हामी चाहिँ त्यहीँनिर नै।
पानी परदेखि नसुन्दा पनि
घरदेखिको उँभोतिर चाहिँ मासतिर हामी हिँडेको।
के साह्रो चिप्लो।
चाहिँ अमक त रहेन रहेछ यहाँ त,
भर्खरै फल्दैछ।
कोही त बाह्रै मासी हुन्छ नि त। भर्खर फुल्दै रहेछ। चिचिला पो फुल्दैछ होइन, चिचिला चिचिला लाग्दो रहेछ।
त्यसो माथि पनि कहाँबाट ल्याएको, तल त्यति तलबाट ल्याएर बनाएको सिमेन्टहरू
कसो घर हौ यो चाहिँ? कति राम्रो घर चटक्क नयाँ बनाइसकेको रहेछ। आया कता कता ठोक्यो भिडियो बनाउनुलाई खुट्टा सुट्टा। डाँडा पाखा रमाइलो छ नि छनु त, हिँड्नु चाहिँ समस्या हो साथीहरू, अलिक स्या स्या हुँदैछ उकालो भएर, न त रमाइलो छ
भर्खर बनाइसकेको रहेछ।
पुरा। यहाँ ना ड्रेन मात्र बनाउँदा नै अलिक अर्कै देखिहाल्ने क्या बाटो चाहिँ।
अग्लो अग्लो
हेर्नु न
हिँड्न यति गाह्रो हुन्छ यस्तो
माथि कहाँदेखि बनाएको रहेछ कुनि,
ऊ त्यहाँदेखि माथि त्यति नै हो।
ए त्यहीसम्म मात्र।
त्यहाँदेखि माथि
यहाँ पनि निकै विकसित हुँदैछ गाउँ। आमामामा यहाँबाट चाहिँ
यहाँ पनि मिलेको ठाउँ रहेछ।
यतातिर बसेको जग्गाहरू छ त।
यहाँ पनि मजाले
स्या हुँदैछु म चाहिँ, हेर्नु न स्या स्या उकालो हिँडेर स्या स्या भइँदैछ साथीहरू। उता रहेछ होटेल चटपटे पाउने चाहिँ अब पाउँछ पाउँदैन तर थाहा छैन, हेरौँ अब पायो भने खाने हो, नपाए हेरेर आउने हो।
पाहुना आएको
अस्ति बोलायो पाहुना भनेर
आउनु पाहुना
हेर न उसको कुकुर पो फेरि हो गर्दै
हेर न,
ढोक छ कि क्या हो?
छैन। दुध दहीहरू,
के अर्का फोटो खिचेर लान आँटेको
दुध दही मही खानु आएको हौ मासतिर गाउँतिर हाम्रो पनि।
नभन न त फेरि। अस्ति बिहामा त्यहाँ नानीको छेउमा चाहिँ बोलाएन, अहिले
अनि के मेरो छोराको छेवर हो त
मैले दुध दही खोजेको,
यहाँ बोला।
मैले दुध दही खोजेको हो।
हेर त्यहाँ डिस्टर्ब गरिहाल्यो त्यहाँ फोटोमा लियो मेरो फोटो
यहाँ हाम्रो
अनि आमामा त्यस्तो हिरोनीको फोटो हेर, कम्ती हिरोनी हो।
यहाँ साथी जस्तै बिचरा आन्टी मजाले मिल्नुहुन्छ नि त, यहाँ जिस्काइ हिँड्दैछौँ हामी चाहिँ।
यस्तै थाङ्ने माग्ने लगायो भने चाहिँ अहिले म पनि पर गइकन पुगेर आएको क्या, बिउमा आएर ल्याएको
के भएर के को बिउ?
प्याज
ल
आफ्नो छैन, अनि गएर ल्याएको क्या प्याज।
गएर रोपिआएको थियो र गएर ल्याएको, रोपिआएको थियो र उहाँ चाहिँ
यसलाई त
गन्छ अरे।
ल साथीहरू यहाँनिर के के बोल्छ बोल्छ फेरि भिडियो एकछिन अफ गर्नुपर्ने हुन्छ हौ फेरि, यहाँ दह्रो गफ आइहाल्छ फेरि।
आमा आमै आन्टी बुहारीको
हामी चाहिँ पाँचको गफ दिँदै बसिरहेछौँ साथीहरू। यहाँनिर हेर्नु न अनुहार फलेको आन्टीको घरमा टक्कसँगले कति राम्रो।
भन्छन् गाठे।
मलाई ठिक पार्दैछ
अनि खोइ
के भाँडा मुलो लाउनु आँटेको मैले
यहाँनिर गाई पाल्नुहुन्छ र दुध दही मही मागेर खाएको साथीहरू, के गर्नु। अरे जगमा टोक्राक्क राखिदिरहन्छ हौ गाँठे, धन्दा गर्नु अल्छीले। अरे यहाँनिर गाउँघरमा आउँदा यसरी त मागेर खानुपर्छ, दिनुहुन्छ मागेर होइन यहाँ दिनुहुँदैछ। मही खानु आँटेको हामीले।
हेर त भिडियो गरेर लान आँटेको। अर्काको मोही लगाएर मान्छे राम्रो होइन है।
लप्के यहाँनिर हाम्रो हुनुहुन्छ कन्या दिदी, कोही आउनुहुन्छ भने भन्नु होला यहाँनिर सम्पर्क। अनि के त नि, लु
काम त
खाम त हालौँ त,
रक्सी खानु चला सम्झिनु त
रक्सी खानु छोडेको अरे अलिक हल्लाउनु।
अलि फिटाए हो त फिटा न।
अब यसलाई चटपटीसँग खानु पाएको भए त हुन्थ्यो नि, के गर्नु, बेस्ट हो नि त त्यो त होइन।
अहिले म पनि गहिरीबाट आएको क्या उता। उहाँ ज्वाइँलाई पठाइदिनु भनेर पठाइदिनु भयो कि।
ए आन्टी
लु गाउँघरमा यस्तो अर्ग्यानिक खानु पाइन्छ होइन।
अनि अर्ग्यानिक भनेर त निम्तो पनि दिनु छोडिहाल्यो त।
ए उसको छोराको छेवर बोलाएन भनेर भनेको छ यहाँनिर।
उसको अर्ग्यानिक खानुपर्छ भनेर मलाई निम्तो पनि गरेन हौ।
उसको चाहिँ के भएको छ निम्तो गर्नुपर्ने
अब मेरो छोराको छेउमा बोलाउँछु, दुःख मन नगर्नु न। ल साथीहरू हामीले चाहिँ खायौँ है मही एक एक गिलास।
अब कन्या छोराको छेउरो खाने बेलामा बा खाइन्छ खाइँदैन, बसिन्छ बसिँदैन,
हो यो कुरा
यहाँ एकछिन
गाह्रै छ गाह्रै छ।
सही गर्नुभयो उहाँले। यी खत्तम छ
अनि आफूभन्दा ठुलो आयो भने
के उसको?
खै हौ यो अलिकति तान्नु नि।
उमेर छ भन्छ त हौ, भन्दैन।
भन्दै। यी यसको कुरा नसुन्ने क्या यिनीहरू। ल हेर त्यहाँ
ल है खाइमै हामीले मही
मरिगयो हेर त, मलाई किटकिट पारेर
फ्रिजमा राख्नुभएको थियो क्या हो, चिसो छ नि त यहाँनिर, ठिक्क उकालो हिँडेर आएको।
यहाँ बिउमा आइल्यायो रोक्नु पऱ्यो भनेर ठिक्क लगायो, यिनीहरू चाहिँ आइपुग्यो।
ल साथीहरू यहाँ मही खाँदै हल्का गफ दिनुपर्छ अब।
भाग्यले जुरेको क्या यो।
त्यसो त हुनु पर्यो।
साँच्चै हो, मामीहरूकोमा कि त उता गयो भने मही न त आजै हो। अब गाउँमा, अब हाम्रोतिर गाउँमा पाइँदैन, के गर्नु।
पाल्नु पर्यो
अब किनेको त पाउँछ तर यस्तो अर्ग्यानिक चाहिँ पाउँदैन भन्नु खोजेको।
मरेन।
पैसा छैन, किन्नु त पाउँछ तर यस्तो
किन्नु पाउँदा पनि त्यही सानेकोले लगायो भने मात्रै
अर्ग्यानिक चाहिँ हुँदैन। अनि माथि मामीहरूकोमा पाउँछ जाँदाखेरि, हाम्रो माम माथि।
खासमा
ल यहाँ अब गफ फेरि हाम्रो कडा कडा आउँछ कि, त्यही भएर एकछिन चाहिँ अब फेरि क्यामेरा अफ गर्नुपर्ने हुन्छ।
अनि
ल ल अब हिँड्यौँ है हामी पनि खाएर गफ गरेर के गर्नु।
काउडेले लगाएर आयो गयो खायो गयो भयो त।
अब खायौँ पियौँ हिँड्यौँ।
खायौँ पियौँ दुःखै पायौँ, दुःखै पायौँ हामीले त पायौँ।
मही खाएर भुँडी अगाइहालेको छ, चटपटे खानु नि सकिन्छ के हो।
थोरैको माग्नु नि दिँदैन उहाँ हाम्रो गाउँको जस्तो 20 रुपियाँ 30 रुपियाँ दिँदैन।
के हो 20-30 को त 50को चाहिँ।
थोरै उहाँ त
हाम्रो फुल हेर्नु नि त्यहाँनिर पनि मजाले
एउटै कलरको
सजिएन त हाँगा मजाले सरी पनि पो सकेछ त।
साह्रो रोपेको यो।
त्यो पनि तारको थियो।
यहाँ त सर्नु दियो भने त यहाँ तार छ नि त।
यस्तो फुल चाहिँ कति राम्रो देख्छ बाटोमै रोप्दा नि हेर्नु, कस्तो राम्रो देखेको।
यहाँ दिएको
बेगमबली, बगमबली हो कि बेगमबली, खालि नाम पनि आउँदैन
हिलेको माटो रहेछ।
यतिखेर मात्रै खोल्ने नि यो है
है। होटलमा त मान्छे छ जस्तो छ नि, चक्कमन रहेछ त।
यो तल थियो नि खपी।
आमामा पुरा कुखुरा त
बगैँचा।
यसरी छाडा कुखुरा छोडेर पाल्नु पाए पो।
हो यसरी मेरो नि हुन्छ है भनेको त सबै मरिसक्यो भन्छ भएन कुखुराहरू।
कुखुरा अब चाहिँ भुन्टेज होटेल कस्तो अँध्यारो देख्छ त, कति साह्रो। अनि एउटा चाहिँ के खाने हो अब,
खानु नि
के भन्नुहुन्छ? ए मजाले यस्तो छ यहाँ चाहिँ। अहिले पनि सिकुटी चाउमिनहरू चाहिँ पाउँछ हो र? ए अहिले सिकुटी चाउमिन पाउँदैन अरे, सिकुटी मात्र पाउने अरे। यहाँदेखि यता पनि छ अर्को गाउँ। ल साथीहरू हामी चाहिँ अब चटपटे लगेर हिँड्यौँ। यहीँ खानु भनेको 5 बजिसकिसक्यो नि त।
घर उँभो 5.5
अनि सानो छोरा छोडेर आएको, त्यही भएर झगडा गरिसक्यो होला भनेर चाहिँ लगेर हिँडेको।
यहाँबाट हेर्दा धरान कति राम्रो देखेको।
यहाँदेखि त धरान त मजाले त के देख्नु र।
हुस्सु लागेको जस्तो भइरहेछ, घाम मधुरो भयो हतार
ल साथीहरू हेर्नु न यहाँदेखिको भ्यू हाम्रो धरान। तर कस्तो मेरो मोबाइलमा नै किरकिरै आएको जुम गर्दाखेरि पनि। यो एरिया चाहिँ हाम्रो गाउँ। अब हामी चाहिँ यहाँदेखि सर्टकट बाटो जान आँटेको। साथी
उनीहरूलाई कहाँ अब
घर पुगेर मात्र भेटौँला भनेको, तर यहाँ सर्टकट बाटो जानु अघि हामी आएको यहाँ बाटो हो नि त। अनि अहिले चाहिँ हेर्नु न यहाँ सर्टकट भिर बाटो होइ। अब जोती नै पऱ्यो नि आमा छोरी चाहिँ।
तिमीहरूले कहाँ कहाँ हिँडायौ?
यहाँदेखि चाहिँ तल
यतातिर यो दुईवटा तिनवटा दिएको भए पनि दामी। अँ
लो
सर्टकट बाटो हो नि त यो सर्टकट। ए
अब हाम्रो घर त क्या खतरा देखिँदो रहेछ नि त नि।
औ यहाँदेखि त झन् हाम्रो गाउँ हेर्नु न, त्यो हो टक्क हाम्रो गाउँ, मेरो घर हेर्नु न। यति चाहिँ हाम्रो एरिया,
खै कुन चाहिँ हो तेरो घर त? म त घरै चिनिनँ त।
औ माथिको
बराबरै
हाम्रो गाउँ घर डाँडा काँडामा छ,
कता कता घारी घारी ल्यायो हो।
रमाइलो।
पहिलेको मेन रोड पो त यो, पहिलेको मेन बाटो।
ओहो यस्तो छ भिड।
पहिला यहीँबाट हिँड्छौ?
अँ
ए भगवान्,
अनि मान्छे यहीँबाट त हिँड्छ नि। अलिक समात्दै हिँड्नु है, जहाँलाई भगवान् भन्दै फेरि भगवान्ले ल्याउँदैन नि फेरि।
भगवान्ले घर पुर्याउँदैन भन्नु।
अनि भगवान्ले त लान्छ फेरि माथि पो फेरि।
अनि बाटोमा यस्तै बाटोमा ल्याइरहेको छ, यो ढुङ्गामा र खुट्टा ठोक्यो भने चाहिँ अनि गयो
भगवान्सँग
त्यही त समात्दै हिँड्नु, अलिक डह्रो भएको होला फेरि पानी परेर माटो जमिन कमुलो भइरहेको होला नि।
मान्छे उफ्रिएर।
त्यो पत्ता फेरि चिप्लो, मरेँ म त।
उनीहरूलाई त सुल्टाएर कहाँ लान्छ होला।
साथीहरू यस्तो छ बाटो चाहिँ हाम्रो गाउँको, अब तल उत्रिसकेपछि मात्र भेट्नु होला,
होला होला।
ब्लग स्टार्ट गर्नु होला। अहिले चाहिँ यहाँ लड्ने सम्भावना धेरै छ, त्यो पत्ताहरू चिप्लिन्छ नि त, त्यस्तो साह्रो त उयो त छैन, तर यतिको त ठिकै नि बाटो त, कस्तो कस्तो बाटो त हुन्छ, यतिको त के ठिकै हो।
हो
यहाँ मकै छर्नुपर्ने।
अन्त सबैमा अनि
ल साथीहरू बल्ल बल्ल पार गरियो है त्यो भिर चाहिँ।
लक्ष्मीको त होइन नि,
अह होइन। अनि घिस्रिँदै फोल्डिङ हान्दै बल्ल बल्ल आइपुग्यो घर। अनि
त्यत्रो बाँस भनेको त होइन, पुगेन हौ, क्या हो?
कुखुराको बिजोक
ए
3-4 पुग्दैन।
यो तेर्सो त यतिकै हो नि त, जाने भइगयो त।
हुन्छ होइन।
अँ अलिक पातलो
होइन हुन्छ, यो के त गर्ने होइन,
अँ
होइन यो त भयो त यतिको त।
यो त यसो सब्जी
अब यो दुईटा त्यहाँ लगाइदिनु भइहाल्छ त।
अरे बनाएको अरे, ए हो त काङ्ग्रा।
ल हेर न के गरेको, लु गर त,
खै
खोइ गरेको
कसो गर्यो
पुरा दुईटा हातले के पो गर्नु त्यसले त, हेलो भनेको होला नि उसको लागि चाहिँ।
ल के गर्यो त्यसले?
झिङ्गा देखेर हो कि
ल रेडी भइसक्यो भत्केको पनि।
खुट्टा खोज्छ काठीहरू होला तारेहरू। दादा छैन, पर गएको होला दादा।
ल ए घर आइपुग्यो बल्लले।
है पिरो मात्रै
म चाहिँ चटपटे लिएर आएको, पिरोको भारी भएछ। फुलचुङ्गे भन्ने चाहिँ हेर्नु यहाँ बसेको, कहाँ बसेको त चाहिँ राजा जत्तिकै। हा छ हा। पिरो रहेछ, पिरो कडा आएको हेर त चटपटे भनेपछि।
पिरो त भाइ।
रूपाको छोरा जस्तो।
ल साथीहरू रात पनि परिसकेको छ, अनि चाहिँ भ्लग अब इन्ड गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ आज खाना सब्जी बनाइरहेको छु कति दिनमा, अनि अस्ति दिनको आमाले आइदिनको बनाउनु हुँदै थियो नि त खाना, अनि म चाहिँ बाहिर फुलचुङ्गालाई हेर्ने काम थियो मेरो चाहिँ, अनि त्यही भएर आज चाहिँ नि धेरै समय पछाडि चाहिँ खाना मैले बनाउँदैछु साथीहरू। अनि यहाँनिर छ दाल पाकिसक्यो, खाना पनि पाकिसक्यो, अनि यहाँ लट्टे चाहिँ मैले पकाउँदैछु। अनि सो यति भन्दै अनि अहिले चाहिँ कति 7 बज्न आँटिसकेको छ साथीहरू। अनि आजको भिडियो चाहिँ अब त्यस्तो विशेष विशेष चाहिँ छैन नै साथीहरू होइन। अनि आमालाई चाहिँ कति भएको थियो नि त, अनि यतातिर घुमाएको थिइनँ मेरो गाउँहरू, अनि त्यही भएर चाहिँ आज चाहिँ अनि आमालाई यस्तो एक राउन्ड गाउँ घुमाएर चाहिँ लिएको छु। अनि आफ्नै गाउँघरको ब्लग छ, हजुरहरूलाई मेरो गाउँ के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। भिडियो चाहिँ अस्ति अस्ति अब त्यस्तै काम पनि पऱ्यो, अनि नानी पनि सन्चो नभएर चाहिँ अब कति ग्याप भएको थियो मेरो, अनि ग्याप हुँदा चाहिँ अलिक ग्याप भएपछि चाहिँ अब डाउन भइहाल्दो रहेछ नि त, भिडियोहरू सबै भ्युजहरू कम भइहाल्दो रहेछ। अनि के गर्नु, बाध्यता हो होइन, बाध्यताले गरेर अब टाइम यो भिडियो हाल्नु पाएको थिइनँ, कन्टिन्यू हाल्नु नपाएर चाहिँ सबै भ्युजहरू मेरो कम भइगयो साथीहरू। त्यही भएर फुल भिडियो हेरेर साथ दिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ अब नानी पनि सन्चै छ नि त, अनि त्यही भएर चाहिँ अब भर्सक अब डेली नै भिडियो हाल्ने कोसिस गर्छु। हजुरहरूले यसरी नै साथ सपोर्ट गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै साथीहरू आजलाई चाहिँ बाई बाई।